The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। कार्यक्रममा आज मैले नेपालमा गरिबीको अवस्था र गरिबी निवारणमा भइरहेका प्रयासबारे गरिबी निवारण कोषका प्रमुख कार्यकारी निर्देशक नहकुल के सीसँग कुराकानीको तयारी गरेको छु। श्रोता, आजका अतिथिसँग तपाईहरूलाई कार्यक्रममा कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541 905मा फोन गरेर टिपाउन सक्नुहुनेछ। तपाईँका सान्दर्भिक जिज्ञासालाई हामी आजको कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। गरिबी निवारणलाई राज्यले उच्च प्राथमिकतामा राखे पनि मुलुकमा वास्तविक गरिबीको अवस्थामा खासै परिवर्तन आउन सकेको देखिँदैन। जीवनस्तर सर्वेक्षणलाई आधार मान्ने हो भने मुलुकमा 23.8% जनता अझै पनि गरिबीको रेखामुनि रहेको तथ्याङ्क छ। सरकारले गरिबको अवस्थामा सुधार ल्याउन भन्दै थुप्रै कार्यक्रम सञ्चालन समेत गर्दै आएको छ। मुलुकभित्र उद्यमशीलता विकास गरी जनताको जीवनस्तर उकास्न भन्दै झन्डै एक दशक अघिदेखि गठन भएको गरिबी निवारण कोषले विभिन्न जिल्लामा गरिबी निवारणका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। गरिबीको अवस्थालाई सुधार गर्न भन्दै सञ्चालित यस्ता कार्यक्रमले जनताको जीवनस्तरमा कस्तो प्रभाव पार्दैछ? नेपालमा पछिल्लो समय गरिबीको अवस्था र यसको निवारणमा भइरहेको प्रयास कसरी अगाडि बढ्दैछ? आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि गरिबी निवारण कोषका कार्यकारी निर्देशक नहकुल के सी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। केसीज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
गरिबी निवारण गर्ने एउटा सशक्त निकायको कार्यकारी पदमा हुनुहुन्छ। सरकारले त मुलुकमा गरिबहरूको पहिचान गरेर अहिले परिचय पत्र पनि वितरण गर्दैछ। खास गरी गरिबलाई हामीले कसरी परिभाषित गर्ने?
खास गरी गरिबलाई परिभाषा गर्ने क्रममा नेपालमा एउटा एकरूपता चाहिँ त्यति प्रष्ट रूपमा भइसकेको छैन। अहिले हामीले गरिबी निवारण कोषले गरेको गरिबीको परिभाषा के हो भने आफ्नै खेतीको उब्जनी र नियमित आम्दानीले वर्ष दिनसम्म खान नपुग्ने घरधुरी, जसलाई दैनिक ज्यालदारी बाहेक अति गरिबलाई 3 महिना वा सबैभन्दा कम समयमा का लागि खान पुग्ने, मध्यम गरिबलाई 3 देखि 6 महिनासम्मका लागि खान पुग्ने र गरिब भनेर 6 देखि 12 महिनासम्मका अथवा त्योभन्दा बढीको लागि खान पुग्नेलाई हामीले गरिबीको परिभाषाभित्र गरेका छौँ। र यसको लागि एउटा युनिफर्मिटी, एकता ल्याउनलाई गरिबीको परिभाषालाई गरिबी पहिचान पत्र घरधुरी एउटा बोर्ड बनाइएको छ र त्यसले 25 जिल्लामा काम गरिरहेको छ। त्यो परिभाषा नै सबै नेपालको सबैभन्दा सर्वमान्य परिभाषा रहनेछ।
तपाईँले भन्नुभयो 3 महिना पनि खाना नपुग्नेलाई गरिबको परिभाषाभित्र राखिन्छ, एउटा क्याटेगोरी त्यसरी छुट्याइएको छ भनेर। हाम्रो देशमा त्यस्तो अवस्था पनि छ है, 3 महिनासम्म खाना नपुग्ने जनसङ्ख्या पनि छ। त्यो कति प्रतिशतमा छ?
हाम्रो गरिबी निवारण कोषले काम गरेको यस्तो खालको हेर्दाखेरि हामीले 64% मान्छेहरू विपन्न वर्गको रेखामुनि छन्, जस्तो यो मैले अघि निवेदन गरेँ त्यस्तो खालको उसमा गरिबीमा छन्। त्यसले गर्दाखेरि अहिले पनि हामीले हेर्दाखेरि 64% त्यस्तोमा छ। क वर्ग भन्छौँ जसलाई हामीले, ख वर्गमा 26% र ग वर्ग भनेर 9% र 12 महिनाभन्दा माथि भएकोलाई 1%मा हामीले यो 6,75,000 घरधुरीमा गरिएको उसमा 55 जिल्लाको तथ्याङ्क अनुसार यो कुरा म बोल्दैछु।
हजुर, अब तपाईँले विभिन्न अन्तर्राष्ट्रिय निकायमा रहेर अथवा अन्य मुलुकहरूमा रहेर पनि काम गरेको अनुभव छ। तपाईँले बाहिरी मुलुकको अनुभवलाई चाहिँ कसरी हामीसँग सेयर गर्न सक्नुहुन्छ? बाहिरी मुलुकमा चाहिँ गरिबी निवारणमा भइरहेका प्रयास र हाम्रो मुलुकमा भइरहेको गरिबी निवारणको प्रयासमा चाहिँ के कस्तो फरक पाउनु भएको छ? यहाँको अलिकति अनुभव सुनौ न अहिले।
हाम्रो गरिबी निवारणको प्रयासलाई अझ मैले भन्दाखेरि बाहिर पनि गरिएको छन् र हाम्रो के हो भने एउटा सरकारले असाध्यै उच्च प्राथमिकतामा राखेर गरेको छ र त्यसको उदाहरण के हो भने गरिबी निवारण कोष जस्ता संस्थाहरू आफै एउटा नेपाल सरकारको ऐनद्वारा स्थापित छन्, जो कानुनी रूपले काम गर्नलाई सजिलो बनाइएको छ। र 2060 सालमा जुन पहिलो हाम्रो गरिबी निवारण कोषको अध्यादेश आयो, त्यसपछि 2063 देखि गरिबी निवारण कोष ऐनको रूपमा काम गरेको छ। जस्तो पाकिस्तानमा पनि यस्तो खालको छ, पाकिस्तान पोभर्टी एलिभेसन फन्ड भनेको छ। इन्डियामा यो बिहार र तपाईँको गुजरातमा यस्तो खालको कार्यक्रमहरू, आन्ध्र प्रदेशमा कार्यक्रमहरू त्यहाँको सङ्घीय राज्यहरूले सञ्चालन गरेका छन्। र खास गरी अनि श्रीलङ्कामा पनि यो मैले साउथ एसियाको प्र्याक्टिस भन्छु, साउथ एसियामा त्यस्तो छ भने अफगानिस्तानमा यो सोलिडारिटी प्रोग्राम भनेर राज्यले नै तपाईँको चलाएको छ। अब यसमा के हो भने अरू देशको लर्निङ र हाम्रो देशमा ट्विन ट्र्याक एप्रोच भनेर राज्यले गभर्न गर्ने र सिभिल सोसाइटीहरूले सहजीकरण गर्ने त्यसरी चलाइएको छ। तर हामी कहाँको एउटा अझ बढी फाइदा के हो भने अब सिभिल सोसाइटीले चलायो, तर विगत 17 वर्षदेखि हामी कहाँ स्थानीय निकायहरूको निर्वाचन नभएको अवस्थामा जति जनप्रतिनिधिहरूले यस्ता कार्यक्रमहरूलाई ओनरसिप लिनु पर्थ्यो अथवा अपनत्व लिनु पर्थ्यो, त्यो कुरामा कमी भएको चाहिँ मैले महसुस गरेको छु। तर समग्रमा भन्दाखेरि नेपालले गरिबीको क्षेत्रलाई असाध्यै प्राथमिकतामा, उच्च तहको प्राथमिकतामा राखेरै यसरी नेपाल सरकारले कार्यक्रम अगाडि बढेको छ। यो के अरे अझ बढी हाम्रो निगमन प्रक्रिया अझ बढी राम्रो भयो भने गरिबी निवारणका कार्यक्रमलाई प्रभावकारी र चुस्त बनाउन सकिन्छ भन्ने मेरो अनुभव छ।
अब यहाँले जुन भन्नुभयो अघि हामीले 3 महिना पनि खाना नपुग्नेको सङ्ख्या पनि छ भनेर चाहिँ हामीले यो कार्यक्रममा कुराकानी गऱ्यौँ। जस्तो अहिले गरिबी निवारणका लागि युवा स्वरोजगार कोष, गरिबसँग विश्वेश्वर कार्यक्रम लगायत थुप्रै कार्यक्रमहरू सरकारले सञ्चालन गरेको छ। अझ सहकारी मार्फत गरिबी निवारण गर्ने भनेर छुट्टै मन्त्रालय समेत अहिले गठन भएको छ। यतिका लामो समयदेखि हामीले चाहिँ त्यो अभ्यास पनि गरिरहेका छौँ, गरिबी निवारणका विभिन्न कार्यक्रमहरू सञ्चालन पनि गर्दै आएका छौँ। तर आज मुलुकमा चाहिँ अहिलेको अवस्थामा पनि 3 महिना समेत खान नपुग्नेको सङ्ख्या छ भन्दाखेरि अचम्म लाग्ने विषय भयो।
होइन, सुन्दा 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 सुन्दाखेरि अचम्म लाग्छ होला, तर म भर्खरै पनि अहिले मकवानपुरको चेपाङ बस्तीमा गएको थिएँ, रावाङ भन्ने ठाउँमा।
यसलाई किन राज्यले आजसम्म सम्बोधन गर्न नसकेको होला?
तपाईँ त्यहाँ जानुहोस्, अहिले पनि मान्छेलाई खाना पुग्ने आफ्नो जमिनमा छैन। त्यसै गरी तपाईँ कञ्चनपुर कैलालीको मुक्त कमैया बस्तीमा गएर हेर्नुहोस्, त्यहाँ अहिले पनि मान्छेलाई आफ्नो जमिनबाट 3 महिना 6 महिना खाना पुग्दैन। त्यसै गरी तपाईँ सिराको मुसर बस्ती अथवा डोम बस्तीमा गएर हेर्नुहोस्, त्यो बस्तीमा छैन, त्यो खाना पुग्दैन। यसले गर्दा गरिबी निवारण कोष के हो भने सकारात्मक ऐन, सकारात्मक विभेदका लागि यो कोषले तपाईँको जो एकदमै विपन्न वर्ग छन्, गरिबीको रेखामुनि रहेको वर्ग छन्, त्यस्तो वर्गलाई काम गर्नको लागि यो कोषको स्थापना गरिएको हो। र जहाँ तपाईँले अरू विभिन्न कार्यक्रमहरूको नाम लिनुभयो, उच्चारण गर्नुभयो, जस्तो गरिबसँग विशेश्वर अथवा युवा स्वरोजगार कोष, यस्ता सबै परिलक्षित कार्यक्रमहरू हाम्रो विभिन्न मन्त्रालयहरूबाट सञ्चालित छन्। र यिनीहरूको लक्ष्य पनि एक हिसाबले त्यही गरिबी अथवा सामाजिक सुरक्षा अथवा वृद्ध भत्ता अथवा तपाईँको गरिब लक्षित कार्यक्रमहरू नै हुन्। यसमा के हो भने एउटा एकीकृत रूपमा अथवा समन्वयात्मक रूपमा जानु पर्थ्यो भन्ने चाहिँ सबैले महसुस गरेको एउटा टटका र चुनौती हो हामी कहाँ। जसले जसले आफूले चलाएको छ त्यही वर्गसँग काम गर्ने। अर्को चाहिँ धेरैको के भयो भने सहर उन्मुख वरिपरि अथवा पेरी अर्बानमा चाहिँ सबै कार्यक्रम केन्द्रित हुने। गरिबी निवारण कोष मात्रै एउटा यस्तो कार्यक्रम हो जो नेपालका सबभन्दा बढी दूरदराज, तपाईँ कर्णाली भन्नुहोस् अथवा सुदूरपश्चिम भन्नुहोस् अथवा पूर्वी नेपालको पहाड अथवा तराईको तपाईँको मधेसको हुलाकी सडकभन्दा तलको विपन्न वर्गमा पुगेर हामीले 6,75,000 घरधुरी झन्डै तपाईँको 30,000 सामुदायिक संस्था मार्फत हामीले काम गरिरहेका छौँ, जसको टोटल जनसङ्ख्या 40 लाख जनसङ्ख्या हामीले प्रत्यक्ष रूपमा गरिबी निवारण कोषको कार्यक्रमबाट प्रभावित छ। त्यसले गर्दाखेरि यो अब यस्तो कार्यक्रमहरूलाई समन्वयात्मक रूपमा जाने र हामीले जुन नेपाल सरकारको अहिले हाम्रो 14औं योजनाले गरेको एप्रोच पेपर छ, त्यसमा पनि यसलाई 17%मा परिलक्षित गर्ने झार्ने भन्ने कुरा गरिएको छ। त्यस्तो कार्यक्रम यो त्यसको हामी एउटा चाहिँ मेन माइलस्टोन हामीले नेपाल सरकारलाई इनपुट दिने हो, त्यसरी हामीले काम गरिरहेका छौँ।
जस्तो म अब विगतको अलिकति कार्य सम्पादन मूल्याङ्कनको विषयलाई जोड्न चाहे, जस्तो 12 वर्षदेखि गरिबी निवारण कोषले काम गर्दैछ होइन, यस्तो जनसङ्ख्यालाई लक्षित गरेर यो बीचको कार्य सम्पादन अथवा कार्य प्रभावको मूल्याङ्कनलाई चाहिँ हामीले कसरी हेर्ने, कस्तो छ, यसको चाहिँ आँकडाले के भन्छ?
हजुर हजुर। अब हाम्रो विगत 12 वर्षको अब यो म त मैले जोइन गरेको त झन्डै 18-19 महिना भयो, तर पनि यो समग्र रूपमा संस्थागत कुरा हो। र गरिबी निवारण कोषले जब हामीले 2060 सालदेखि काम सुरु गऱ्यौँ, पहिला त सुरुमा 6वटा पाइलटिङ जिल्लामा मात्रै कार्यक्रम थियो र पछि बढ्दै गएर अहिले 55, 3वटा इनोभेटिभ जिल्ला जोड्दाखेरि 58 जिल्लामा कार्यक्रम छ। त्यस बेलाको समग्र अध्ययन गर्दाखेरि जस्तो त्रिभुवन युनिभर्सिटीको सेडा र गरिबी निवारण कोषले गरेको अध्ययनको आधारमा हाम्रो प्रति वर्ष हामीले 11.5%को हिसाबले गरिबी घटाउन सकेको हो। टोटल चाहिँ 22.9 भनौँ न 22% तपाईँको झन्डै 23% गरिबी घटेको भन्ने 2007देखि 2010को एउटा यो कन्ट्रोल स्टडीले देखाएको छ। त्यसै गरी तपाईँको यो जनजाति, दलित र मुस्लिमहरूमा यो कार्यक्रमले चाहिँ एकदमै प्रभावकारी रूपमा प्रभावकारी पारेको छ। त्यसको पर्सेन्ट कसरी छ भने 27% महिलाहरू सहभागी हुनु, सरी 77% महिलाहरू सहभागी हुनुहुन्छ र 37% हाम्रो के अरे 27% दलितहरू छ भने 30% जनजातिहरू सहभागी भएर यो कार्यक्रमबाट प्रत्यक्ष रूपमा फाइदा लिनुभएको छ।
त्यसै गरी यो एउटा हाम्रो एमक्रिल भन्ने इन्डियाको अर्गनाइजेसन र विश्व ब्याङ्कले गरेको अध्ययनमा माइक्रो फाइनेन्समा, हामी माइक्रो फाइनेन्स होइनौँ, हामीले घुम्ती कोष भन्छौँ, जुन समूहमा गएको घुम्ती कोषहरू छ, त्यस्तो घुम्ती कोषहरू गरिब केन्द्रित छन् र गरिब केन्द्रितमा पनि वास्तवमा विपन्न वर्ग, महिला र दलितहरूलाई चाहिँ फोकस गरिएको छ। त्यसको टोटल 13 अरबभन्दा बढी लगानी भएको छ र त्यो पैसा समूहमै छ र समूहमै घुमिरहेको छ। त्यो जसको टोटल प्रतिशत हेर्दाखेरि 80% छ, जुन सामान्यतः ब्याङ्किङ हिसाबले अलिकति कमजोर हो, तर समुदायमा आधारित यो कम्युनिटी ड्रिभन एप्रोचमा भएकोले यसलाई हामीले चाहिँ असाध्यै सकारात्मक रूपले लिएका छौँ। त्यसै गरी अब हाम्रो एउटा आउटरिच कभरेजको हिसाबले हेर्दाखेरि मैले अघि पनि निवेदन गरेँ, लक्षित क्षेत्रको हिसाबले झन्डै 43% जनजाति र मुस्लिम र उसको के अरे दलितहरूमा हामी सबैभन्दा बढी पुगेको 24.6 छ। र अर्को एउटा सबभन्दा यसको सुन्दर पक्ष, राम्रो पक्ष 13 वर्षमा के हो भने 78% भन्दा बढी पैसा सिधा 75देखि 78% सम्म पैसा सिधा समूहमा जान्छ। हामी जब कोले निकायबाट हाम्रो खातामा पैसा आउँछ, त्यो नेसनल ट्रेजरीबाट जुन हाम्रो राष्ट्रिय ढुकुटीबाट आउने पैसा सिधै समूहको खातामा जान्छ, त्यहाँ कुनै बिचमा लिङ्गरिङ छैन। र सबैभन्दा कम प्रशासनिक खर्च 4%मा गरिबी निवारण कोष नेपालमा सञ्चालन भइरहेको छ। र अर्को एउटा मैले अघि पनि निवेदन गरेँ, राम्रो पक्षमा यो 80% के अरे 78देखि 80% महिलाहरू छन्, जसमध्येमा तपाईँको यो हामीले कानुनी रूपले नै म्यान्डेटरी के बनाएका छौँ भने उनीहरूमा सदस्यहरूमा 50-50% महिला पुरुष हुनै पर्ने अनिवार्य रूपमा, त्यसमध्येमा पनि एकजना महिला अध्यक्ष, उपाध्यक्ष वा कोषाध्यक्ष, सरी अध्यक्ष, सचिव वा कोषाध्यक्ष मध्ये तिनवटा मध्येमा दुईटा पदमा महिलाहरू हुनुपर्ने। त्यसले गर्दाखेरि अहिले त्यो कानुनी प्रावधानले गर्दाखेरि के भएको छ भने 60% महिलाहरूले आफैले यो सामुदायिक संस्थाहरूको चेक काट्नुहुन्छ र महिला सशक्तिकरणको प्रयासमा निकै राम्रो भएको छ।
भनेपछि महिला सशक्तिकरणमा पनि
र अहिलेसम्म नेपालको एउटा मात्रै यस्तो कार्यक्रम हो, थुप्रैले ब्याङ्क खाता खोले पनि हामीले 30,000 सामुदायिक संस्थाको ब्याङ्क खाता छ। र गएको सरकारले जुन खालको एउटा इन्भिजन गरेको थियो प्रत्येक नागरिकको ब्याङ्क खाता हुनुपर्छ भन्ने, त्यो कार्यक्रममा गरिब निवारण कोष सबभन्दा ठुलो कोषे ढुङ्गा साबित हुन सक्छ, किनभने हामी प्रत्येक सदस्यको ब्याङ्क खाता खोलाउन सक्ने हैसियतमा राख्दछौँ, किनभने यसमा घुम्ती कोषको कार्यक्रम भएको छ। अर्को अब हामीले गरेको यो सामाजिक जुन यो सोसल कोहेसिभनेस र सामाजिक छन् के अरे यो समाजमा सद्भाव गर्ने कुराहरू, त्यो सबैभन्दा राम्रो छ। तर त्यसलाई के भने यसलाई ठ्याक्कै क्वान्टिटीमा यति भनेर मूल्याङ्कन गर्न सक्ने अवस्था छैन। र समूहहरूको यो महिला सशक्तिकरण, उनीहरूको नियमित बैठक, यो सङ्गठन छ, जसको आधारमा त्यो आफ्नो सङ्गठनहरू सशक्त भएर उहाँहरूले यो गाविस तह र वडा तहमा तपाईँको झन्डै 1700 भन्दा बढी सामुदायिक संस्थाहरूको सञ्जाल र 425वटा भन्दा बढी सहकारीहरू अहिले स्थापना भएका छन्, जसलाई उहाँहरू आफैले पनि तलब दिएर 450 जना स्थानीय स्रोत व्यक्ति हामीलाई जसलाई समुदायका साथी भनिरहेका छौँ, समुदायका साथीको रूपमा उहाँहरूले आफैले त्यो 450वटा स्थानीय सामुदायिक के अरे समुदायका साथीहरूलाई तलब दिएर आफ्नो संस्थाहरू सञ्चालन गरिरहनु भएको छ।
हजुर।
अर्को एउटा महत्त्वपूर्ण सफल पक्ष के हो भने जुन पहिला हामीलाई लाग्ने गरेको अलिकति थियो आरोप, जे हामी आफै प्यारलल कार्यक्रम सञ्चालन गर्छौँ, त्यो होइन।
हजुर।
अहिले गएको विगत एक वर्षदेखि हामीले 1.5 वर्षदेखि यसलाई गरिबी निवारण कोष जिल्ला समन्वय समिति बनाएर जिल्लामा अनुगमन र यो समन्वयको कुरालाई अझ बढी प्रभावकारी बनाउन जिल्ला विकास समितिभित्रै रहने गरी हाम्रो कार्यप्रबन्धकहरू 55 जिल्लामा व्यवस्थापन गरिएको छ। र ती व्यवस्थापन गरिएका कार्यप्रबन्धकहरूले जिल्लामा स्थानीय विकास अधिकारी, जिल्लाको कृषि विकास कार्यालय, पशु विकास कार्यालय, महिला विकास र स्थानीय हाम्रो यो गैर सरकारी संस्थाका प्रतिनिधिहरूसँग समन्वय गरेर काम गरिरहनु भएको छ। र समग्रमा भन्दाखेरि हामी सबैभन्दा बढी विपन्न कहाँ पुग्ने र दुर्गममा पुग्ने र कर्णाली जस्ता विकट ठाउँमा पुग्ने गरिबी निवारण कोषको यो 13 वर्षको माइलस्टोनहरू यही हुन्।
हजुर। तर तपाईँले यी जुन उपलब्धिहरूलाई यसरी लिपिबद्ध तरिकाले फेरिस्तहरू प्रस्तुत गर्नुभयो, तर आज पनि कर्णाली अञ्चलका जिल्लाहरूको अवस्था अथवा चाहिँ चाहे त्यो मुसहर बस्तीको अवस्था होला, डोम चमार जातिको अवस्था होला, त्यसलाई हेर्ने हो भने गरिबी निवारणको प्रतिफल चाहिँ यथार्थमा भन्दा पनि अलिकति यो कागजमा बढी देखिन्छ भन्नेहरू पनि छन् नि।
हो, तपाईँले भने जस्तो सत्यता हो, किनभने 13 वर्षमै अथवा एक दशकमै नेपालको समग्र गरिबी अथवा कर्णाली क्षेत्रको गरिबी अन्त हुँदैन। मैले अघि पनि निवेदन गरेँ, हामीले काम गर्ने भनेको सानो एकदम कुनै मान्छे तपाईँको बिरामी छ, बिरामी भएर अस्पतालमा बसिरहेको अवस्थामा उसलाई केही खाना दिनुपर्छ भने त्यस्तो खालको गरिब निवारण कोषको म्यान्डेट हो। र समग्र रूपमा जस्तो अहिले पनि कर्णालीको गरिबी 50% छ, किनभने कर्णाली आयोगको सदस्य म पनि छु त्यहाँ कर्णाली क्षेत्र उसको त्यसमा जाँदाखेरि अस्ति हामी कर्णाली आयोगका सदस्यहरूसँग छुट्टै एउटा रणनीति कसरी बनाउने त भनेर हामीले काम गर्न खोजिरहेका छौँ। कर्णालीको अवस्था किन त्यहाँ भौगोलिक विकटता छ, तपाईँको बाटो छैन अहिले पनि। मुख्य कुरा त तपाईँको त्यो जुन कुरा के हो भने नेपालको समग्र आर्थिक विकास गर्नलाई त कमसेकम जस्तो इन्डिया र चाइनाले गरेको जस्तो कम्तीमा double digit economic growth maintain हुनुपर्छ। त्यो मेन्टेन गर्ने भनेको तपाईँको ठुला मेगा प्रोजेक्टहरूमा जानु पर्यो, जुन तपाईँको फास्ट ट्र्याक होला, ठुला सडकहरू होलान्, ठुला एयरपोर्टहरू होलान् अथवा ठुलो क्षेत्रको पर्यटन होला। त्यो कुरा गर्ने भनेको हाम्रो ठुलो नेसनल के राष्ट्रिय सरकारले हो र राष्ट्रिय सरकारले जबसम्म यस्ता कुरा गरेर हाम्रो दिगो रोजगारी सिर्जना हुन्छ त्यसको आधारमा मात्र हाम्रो गरिबी सदाका लागि अन्त हुन सक्छ। अहिले हामीले जुन गरिरहेको छ यसले त तपाईँको के अरे तुरुन्त एउटा प्राथमिक उपचार जस्तै हो र दीर्घकालीन रूपमा गरिबी अन्त गर्नलाई त हाम्रो दीर्घकालीन रोजगार, दीर्घकालीन पूर्वाधार विकास, दीर्घकालीन पर्यटन, दीर्घकालीन कृषि क्षेत्र र हाम्रो दीर्घकालीन के अरे मानव संसाधन, नेपालकै 4-5वटा मुख्य क्षेत्रमा नजाँदासम्म त नेपालको गरिबी तुरुन्तै तुरुन्तै 10 वर्षमा अन्त हुन्छ भन्ने कुरा त गर्न गाह्रो छ।
जस्तो यहाँले अघि उठाउनु भयो यो कुरा, जस्तो हाम्रो एउटा सुन्दर पक्ष के छ भने यो यहाँबाट केन्द्रबाट जाने जुन खालको अनुदान अथवा रकमहरू हुन्छ सिधै समूहको खातामा जान्छ, त्यसले गर्दाखेरि यसमा चाहिँ दुरुपयोगको जोखिम चाहिँ कम छ भन्नुभयो। धेरै जस्ता हामीले सरकारी कार्यक्रमहरू हेरेका छौँ, त्यहाँ चाहिँ कार्यकर्ताहरू राजनीतिक दलको चाहिँ प्रभाव हालिमुहाली हुन्छ। यसमा चाहिँ तपाईँले कसरी त्यो कुरालाई चाहिँ मेन्टेन गर्नुभएको छ?
गरिबी निवारण कोष विशुद्ध प्रोफेसनल संस्था हो, तर पनि यसको अब के अरे अध्यक्ष सम्मान्य प्रधानमन्त्री अनि जो प्रधानमन्त्री हो भने त्यो त नेपाल सरकारको प्रधानमन्त्री हुन्छ। त्यसपछिको उपाध्यक्ष चाहिँ राजनैतिक नियुक्ति हो, त्यसमा पनि विज्ञहरूलाई चाहिँ ल्याइएको छ। विगतमा राष्ट्रिय योजना आयोगका उपाध्यक्षहरू, पूर्व सचिवज्यूहरू, त्यस्तो के अरे विज्ञ व्यक्तिहरू नियुक्त हुनुभएको छ। त्यसले गर्दाखेरि उहाँहरूले अब राजनीतिक प्रभावभन्दा पनि बढी विज्ञताको आधारमा यसलाई संस्थालाई के अरे यो रणनीतिक नेतृत्व प्रदान गर्नुहुन्छ। अब राजनैतिक हाम्रो त यो योजनाहरू सबै जुन छनौट हुन्छ यसलाई डिमान्ड ड्रिभन भन्छौँ हामी, समुदायमा आधारित हुन् र समुदायले मागेकै आधारमा हुने हो। त्यसले गर्दा त्यसरी राजनीतिक प्रभाव प्रत्यक्ष रूपमा रहँदैन। कहिलेकाहीँ तपाईँको साना पूर्वाधार विकासहरू, विशेष त यो साना जलविद्युत आयोजना, बाटोहरू त्यस्तोमा अथवा स्कुलहरूमा कहिलेकाहीँ राजनीतिक नेतृत्वहरूले पनि आएर मेरो ठाउँमा यस्तो काम हुनु पर्यो भन्ने खालको मागहरू राख्ने गर्नुहुन्छ। अब त्यो जायज कुरा छन् भने त्यसलाई हामीले पनि एड्रेस गर्ने गरेका छौँ, तर प्रत्यक्ष रूपमा राजनीतिक संलग्नता
राजनीतिक प्रभावमा चाहिँ गरिब, वास्तविक गरिबले नपाउने तर पार्टीका कार्यकर्ताहरूले चाहिँ पाउने भन्ने त्यस्तो छैन।
त्यस्तो छैन, त्यसरी गर्न पनि मिल्दैन, किनभने समुदायले मागेकै योजनालाई हो र खालि सानो पूर्वाधारमा हुन्छ। त्यसले गर्दा त्यसलाई अहिले जोड्नलाई हामीले के गर्यौँ भने विगत 1.5 वर्षदेखि जुन जिल्ला विकास समितिभित्र पूर्वाधार हाम्रो यो पोर्टफोलियो म्यानेजरहरू राखियो नि, त्यसले के गर्छ भने यो हाम्रो जिल्ला विकास समितिमा हुने 14औं योजना के अरे 14 स्टेप्स प्लानिङ प्रोसेस छ, त्यसमा पूर्वाधारका जति पनि योजनाहरू हुन्छन् जिल्ला परिषदबाट पनि अनुमोदन हुनुपर्छ। त्यसले गर्दाखेरि जिल्ला परिषदबाट अनुमोदन हुँदाखेरि यसलाई चाहिँ कानुनी रूपले जिल्लाको होल के अरे समग्र विकासको प्रक्रियासँगै आबद्ध भएर अगाडि बढ्दछ।
अब अघि तपाईँले भन्नुभयो यो 58 जिल्लामा चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्दैछौँ भनेर, मुलुकमा 75वटा जिल्ला छन्, अन्य जिल्लामा के गरिबी छैन भनेर बुझौँ हामीले?
हजुर, त्यसो होइन, यस्तो हो, हामीले पहिला कार्यक्रम सुरु गरेको चाहिँ मानवीय विकास सूचकाङ्कमा जो पछि परेका छन् त्यस्तो जिल्लाहरूमा सुरु गरियो। पहिलो फेजमा 6वटा जिल्ला, त्यसपछि दोस्रो फेजमा 19वटा जिल्ला, के अरे 25 भयो, त्यसपछि 15, 50, 40 र पछिल्लो चरणमा 15वटा गरेर 55 जिल्ला पुगेको हो। कञ्चनपुर, मकवानपुर र चितवनमा चेपाङ र मुक्त कमियासँग मात्रै काम गर्नलाई गरिकन 58 जिल्लामा हो। अहिले पनि माननीय सांसदज्यूहरूसँग हाम्रो अन्तर्क्रियाहरू भइरहेको छ र विभिन्न राजनीतिक पार्टी र अरूसँग पनि अन्तर्क्रिया भएको छ। त्यो कुरामा उहाँहरूको माग चाहिँ धेरै छ, तर हामीसँग स्रोतको कमी छ। त्यसले गर्दाखेरि यो स्रोतको कमी भएको अवस्थामा सबै जिल्लामा जान सक्ने अवस्था छैन। यदि नेपाल सरकारले हामीलाई स्रोत उपलब्ध गराउँछ भने हामी 75 जिल्लामा जान्छौँ, तर 75 जिल्लामा गरिब निवारण कोषको आवश्यकता नपर्न सक्छ। तर त्यो भित्रको कुनै पार्टिकुलर बस्तीहरू अथवा गाउँ विकास समितिहरूमा हामी जानुपर्छ, गाउँपालिका अथवा नगरपालिकाहरूमा। किनभने हामी गरिबी निवारण क्षेत्र जुन हाम्रो परिभाषा सुरुमा मैले निवेदन गरेँ, त्यो परिभाषा अनुसार सबै क्षेत्रमा हाम्रो आवश्यकता नपर्न सक्छ। किनभने हामीले के अरे 12 महिनाभन्दा तल खाना पुग्ने वर्गहरूलाई मात्रै हेर्ने भएकोले हामी चाहिँ लक्षित वर्गमा चाहिँ जानुपर्ने हुन्छ। 75 जिल्लामा कार्यक्रम लान सकिन्छ, तर 75 जिल्लामा जाँदाखेरि हाम्रो चाहिँ लक्षित वर्ग मात्रै हाम्रो चाहिँ प्राथमिकता हुनुपर्छ। नत्र यस्तो कार्यक्रम त सबैले पनि गर्न सक्छ नि, त्यसले गर्दाखेरि हामी अरूभन्दा फरक के त भन्ने हिसाबले आउनुपर्छ।
हजुर। अब जस्तो के सीज्यू, मैले अर्को कुरा पनि जोड्न चाहेँ, जस्तो अहिले हाम्रो विनाशकारी भूकम्प गयो, विनाशकारी भूकम्पले चाहिँ अहिले 14वटा जिल्ला अति प्रभावित भए, 31वटा जिल्ला प्रभावित छन्।
हजुर,
यो भूकम्पका कारण चाहिँ निकै व्यक्तिहरू चाहिँ एउटा गरिबीको रेखामुनि जान बाध्य भयो, कतिपयको आय स्रोत नै ध्वस्त भयो।
ती जिल्लाहरूमा पनि कोषले केही कार्यक्रमहरू लैजाने त्यस्तो चाहिँ कार्ययोजना बनाएको छ कि सरकारको मात्रै त्यसमा चाहिँ कार्यक्रम सञ्चालन भइरहेका छन्, कोषको त्योमा चाहिँ कुनै त्यस्तो क्षेत्राधिकार छैन?
होइन, हाम्रो क्षेत्राधिकार छ। हामीले कोषले 54 जिल्लाका 5000 सामुदायिक संस्था छन्, जसमा गैर सरकारी संस्थाहरू 70वटा छन्। त्यो संस्थाहरू मार्फत हामीले काम गर्ने हो र त्यसअनुसार 14 जिल्लामा हामीले काम गरिरहेका छौँ। हाम्रो 59औँ बोर्ड बैठकले त्यो काम गर्नलाई हामीलाई म्यान्डेट दिएको छ। त्यसमा अहिलेसम्म हामीले 565 जना कर्मचारीहरूको अभिमुखीकरण गरिसकेका छौँ। त्यसै गरी यो म्यासन वर्कर र सबै तालिमहरूको लागि यो एनआरएसँग मिलेर काम गर्ने भएकोले अहिले छनौटको प्रक्रिया छ। सम्भवतः एक हप्ताभित्रमा यो छनौट सकिएपछि हामी शहीदभित्रै झन्डै 5000 मान्छेलाई तालिम दिने भनेर 14वटा जिल्लामा हामी काम गर्दैछौँ। त्यसपछि मैले अघि निवेदन गरेँ 4900 सामुदायिक संस्थाहरूसँग त्यो उनीहरूको खातापाता हिसाब किताबहरू चाहिँ ऊ भएको छ, घर भत्किएर लथालिङ्ग भएको छ।
हजुर।
त्यसलाई व्यवस्थित गर्नलाई प्रति समूह हामीले 20,000 रुपियाँ दिएका छौँ, प्रदान गरिसकेका छौँ। त्यसपछि प्रत्येक सामुदायिक संस्थाहरूमा उनीहरूको कुन तहको नोक्सान भएको छ त्यो एनआरएले पनि एनालाइसिस गरेको छ, रिकन्स्ट्रक्सन अथोरिटीले, र हाम्रो पनि डाटा आएको छ। त्यसको आधारमा प्रति समूह 4 लाख रुपियाँसम्म जीविकोपार्जनको लागि जान सक्छ। त्यो चाहिँ पशु धनहरू जुन नोक्सान भएको छ त्यसको आधारमा, तर त्यो एउटा प्रक्रिया छ, त्यसको प्रक्रिया पुरा गरेपछि हामी जान्छौँ। तर समग्रमा हामीले 1 अरब 12 करोड रुपियाँ 14 जिल्लाको लागि बजेट छुट्याएका छौँ। यो विश्व बैङ्कको सहयोग र हाम्रो अर्थ मन्त्रालयले हामीलाई गरेको कुरा हो।
हजुर हजुर। कार्यक्रममा हामी एकैछिन छोटो विश्राम लिन्छौँ। मैले आजका अतिथिलाई एकैछिन टेलिफोन सम्पर्कमै बसिदिन आग्रह गर्छु। श्रोता, आज मैले नेपालमा गरिबीको अवस्था र गरिबी निवारणमा भइरहेका प्रयासबारे गरिबी निवारण कोषका प्रमुख कार्यकारी निर्देशक नहकुल केसीसँग कुराकानी गरेको छु। छोटो विश्राम लिन्छु र विश्रामपछि श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछु।
Stay tuned to Kantipur FM.
अहिले तपाईँ सुन्दै हुनुहुन्छ द हेडलाइनर्स.
श्रोता, पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज मैले नेपालमा गरिबीको अवस्था र गरिबी निवारणमा भइरहेका प्रयासबारे गरिबी निवारण कोषका प्रमुख कार्यकारी निर्देशक नहकुल केसीसँग कुराकानी गरिरहेको छु। आजका अतिथिलाई म पुनः स्वागत गर्न चाहन्छु। केसीज्यू, पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद पाण्डेजी।
थुप्रै श्रोताहरूले जिज्ञासा टिपाउनु भएको छ, म एकैछिनमा श्रोताको जिज्ञासातर्फ लाग्नेछु। मैले केही आफ्ना प्रश्न सोध्न चाहेँ ब्रेकपछि।
हजुर
जस्तो अहिले तपाईँले भन्नुभयो वर्ल्ड ब्याङ्कको सहयोगमा चाहिँ गरिबी निवारण कोषले काम गरिरहेको छ भनेर।
हजुर,
अब यो 2018मा जहाँसम्म लाग्छ यो वर्ल्ड ब्याङ्कको फन्ड चाहिँ सकिँदैछ भनेर हामीले चाहिँ बेला मौकामा सुनेका थियौँ, केही समय अघि पनि सुनेका थियौँ। अब यसको मतलब चाहिँ के, अब सरकारले अथवा गरिबी निवारण कोषले आजसम्म जे जति गर्यो त्यो पुग्यो, अब 2018 पछि चाहिँ ती जिल्लामा चाहिँ जे जस्तो अवस्था थियो त्यही अवस्थामा छोडिदिने भन्ने हो कि, अथवा अबको कार्ययोजना के छ? 2018 पछिको कार्ययोजना फेरि गरिबी निवारण कोषले चाहिँ दूरदराजमा रहेका जनताको पक्षमा काम गर्ने भन्ने योजना अथवा यसलाई कसरी तपाईँहरूले चाहिँ संयोजन गर्दै हुनुहुन्छ?
धन्यवाद। खास गरी 2018 पछि विश्व बैङ्कको सहयोग सकिने हो, जो अहिले अनुदान सहयोग छ त्यो समाप्त हुँदैछ। तर त्यसपछिको कसरी जाने भनेर अहिले हामीले यो गरिब निवारण कोषले एउटा रणनीति बनाइरहेका छौँ। हामीले केही समय अगाडि पनि विभिन्न पार्टीका मुख्य हाम्रो सांसदज्यूहरूसँग अन्तर्क्रिया गऱ्यौँ। त्यसको लगत्तै हाम्रो संसदीय लेखा समितिसँग हाम्रो अन्तर्क्रिया भयो र लेखा समितिले त नेपाल सरकारलाई निर्देशन पनि दिएको छ कि यो प्राथमिकताको क्षेत्र हो, यसमा नेपाल सरकारले आफ्नै रकम छुट्याउनुपर्छ भन्ने खालले। त्यसको अलावा हामीले केही समय लगत्तै भर्खरै गएको हप्ता मात्रै महिला सांसदज्यूहरूसँग पनि छलफल गऱ्यौँ यसको कसरी जानुपर्छ भनेर, र हाम्रो इन हाउस पनि छलफल भएको छ। यही क्रममै भर्खरै विश्व ब्याङ्कसँगको मिसनमा पनि उनीहरूसँग कुरा भइरहेको छ। तर यस्तो हो, यो मुख्य चाहिँ हाम्रो आफ्नो सरकारको प्राथमिकताको क्षेत्र हो गरिबी भन्ने कुरा। यसले गर्दा अब वैदेशिक सहयोग चाहिने नचाहिने भन्ने कुरा नेपाल सरकारको नीतिगत तहमा हुने कुराको निर्णय हो। तर यसमा अवसरहरू के छ भने यदि हामीले गरिबी निवारण कोषमा अहिले एकदम लार्जेस्ट कभर, हाम्रो राष्ट्रिय स्तरमा सबभन्दा ठुलो प्रोफाइल भएको संस्था र 40 लाख घरधुरी के अरे 40 लाख व्यक्तिहरू प्रत्यक्ष संलग्न भएको र गरिबी निवारणको जतिसुकै ठुलो स्रोत पनि हामी सिधै एउटा कन्ज्युम गर्न सक्ने, उपभोग गर्न सक्ने स्तरको साङ्गठनिक संरचना भएको अवस्थामा गरिब निवारण कोषलाई चाहिँ निरन्तरता दिनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ। तर यसमा केही कुरा संरचनागत सुधारहरू पनि हुन सक्छन्। अहिलेकै ऐनमा थोरै के अरे समयानुकूल परिवर्तन गरी यसलाई अगाडि बढाउनु पर्ने हुनसक्छ, अथवा हामी कुनै लाइन मिनिस्ट्रीसँग एपेक्स भएर अगाडि बढ्नुपर्ने हुनसक्छ, वा हामी पाकिस्तान पोभर्टी एलिभेसन फन्डले गरे जस्तै हामी अटोनोमस बडी हुने, विश्व ब्याङ्कले सफ्ट क्रेडिट दिन तयार छ, त्यो क्रेडिटलाई लिएर हामीले नेपाल सरकारलाई क्रेडिट के अरे हामीले फिर्ता गर्ने र त्यसको सर्टेन अमाउन्टबाट हामी गरिब निवारण कोष आफै सेल्फ सस्टेन भएर नेपाली जनताको विपन्न वर्गलाई गर्ने प्राथमिकतामा हामीले दिन सक्छौँ। अब यो 3-4वटा अप्सनहरू छन्, तर मुख्य त्योभन्दा अगाडि अहिले हामीलाई एउटा तपाईँलाई खुसीको कुरा के हो भने नेपाल सरकारसँग हाम्रो उसँग पनि पैसा रहेछ। गरिबका लागि सरकारको कार्यक्रममा सबभन्दा पहिलो कार्यक्रम होला जो हामीले अहिले 16.5 करोड पहिलो पटक नेपाल सरकारबाट प्रोग्रामको खर्च, कार्यक्रम सञ्चालन खर्च
योभन्दा पहिले नेपाल सरकारबाट प्राप्त भएको थिएन।
थिएन। प्रशासनिक खर्चमा 20% कन्ट्रिब्युसन चाहिँ थियो, इन्डाउमेन्ट फन्ड भन्छ त्यसलाई, त्यो थियो, तर यसको प्रोग्राममा चाहिँ थिएन, किनभने अनुदानबाट वैदेशिक सहयोगबाटै चलिरहेको थियो। र पहिलोपटक हामीलाई 16.5 करोड रुपियाँ छुट्याउने प्रधानमन्त्री कार्यालयबाट अर्थ मन्त्रालयमा गइसकेको छ, त्यो सम्भवतः आउँछ। र त्यसले गर्दा अनि अर्को एउटा ठुलो अवसर के हो भने हामीसँग 13 अरबभन्दा बढी नेपाली रुपियाँ छ, त्यो पैसालाई हामी आफैले पनि मोबिलाइज गर्न सक्ने अवस्था छ। त्यसले गर्दाखेरि यो फाइनेन्सियल सेक्टरमा हामीले डिप्राइभ सेक्टर लेन्डिङ भन्छौँ, जो विपन्न वर्गका लागि, त्यसमा हामीले एप्रोच गरिरहेका छौँ। राष्ट्र ब्याङ्कसँग विभिन्न चरणको कुराहरू र विभिन्न ब्याङ्किङ सेक्टरसँग कुरा भइरहेको छ। र हामीले अर्को एउटा यो उद्यमशीलता र उद्यमीहरू विकासको लागि अझ बढी प्रभावकारी रूपमा अगाडि बढ्नलाई यो पकेट क्षेत्र विकास कार्यक्रम र तपाईँको कृषि र रोजगारी सिर्जनाका र सहर उन्मुख गरिबी, यो 4-5वटा नयाँ कुरामा हामी अगाडि बढ्न खोजिरहेका छौँ।
हजुर। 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 अब हामी अन्त्यतिर पनि आइपुगेका छौँ।
हजुर,
कार्यक्रमको अन्त्यतिर थुप्रै श्रोताहरूले जिज्ञासा टिपाउनु भएको छ। म केही श्रोताको जिज्ञासा राख्न चाहन्छु। केही श्रोताको जिज्ञासा कार्यक्रमका दौरानमा उठिसकेको छ। श्याम खतिवड़ाले इनरुवाबाट र रोहित दङ्गालले काठमाडौँ गौरीघाटबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ। यहाँहरूले चाहिँ ग्रामीण क्षेत्रलाई चाहिँ बढी लक्षित गरेर चाहिँ गरिबी निवारणको कार्यक्रमहरू गर्दै हुनुहुन्छ, तर सहरी गरिबका बारेमा चाहिँ कोषको योजना के छ भनेर सोध्नुहुन्छ।
धन्यवाद यो जिज्ञासाको लागि। हामीले सहरी गरिबीको लागि अहिले 200 के अरे हाम्रो 17वटा नगरपालिकाहरू बढेपछि गरिबीको नेपालको टोटल जनसङ्ख्याको 42% पपुलेसन नगर क्षेत्रमा छ। तर त्यसलाई एड्रेस गर्नलाई अहिले काठमाडौँ र बुटवलमा हामीले नमुना परीक्षणको रूपमा पेरी अर्बन कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रमलाई अलिक बढी प्रभावकारी भएमा हाम्रो गएको 62औं बोर्ड बैठकले पनि प्रत्येक प्रादेशिक संरचनामा एक एकवटा नगरपालिकामा अगाडि बढाउने भन्ने खालले निर्णय गरिसकेको छ। त्यो निर्णयलाई हामी कार्यान्वयनमा लान्छौँ र सहर उन्मुख गरिबीमा हामीले कसरी काम गर्ने भनेर अहिले नमुना परीक्षणको रूपमा काठमाडौँ र बुटवलमा काम गरिरहेका छौँ।
मैले अन्त्यमा सोध्न चाहे, जस्तो यहाँहरूले गरिबी निवारणका लागि जुन काम गरिरहनु भएको छ, एउटा मैले बुझ्न नसकेको गरिबी घट्नु भनेको चाहिँ गरिबको सङ्ख्या घट्नु हो अथवा के हो खास? गरिबीको स्तर मात्रै घट्नु हो कि? किनभने
दुईटा कुरा हुन्छ। तथ्याङ्कमा हेर्नुभयो भने गरिबीको सङ्ख्या घटेको जस्तो देखिन्छ, तर व्यवहारमा हुनुपर्छ के भने जस्तो गरिबी घट्यो भने उसको छोराछोरीको सामाजिक स्तरमा राम्रो, जस्तो छोराछोरी राम्रो स्कुलमा पढ्न जानु पर्यो, उसले राम्रो स्वास्थ्य सुविधा पाउनु पर्यो, उसले चाहिँ उसको न्युट्रिसन अथवा खाना को खानेकुरामा सुधार हुनु पर्यो। जस्तो एउटा विपन्नले वर्षमा दसैँमा अथवा माघी सङ्क्रान्तिमा मात्रै मासु खाने अवस्था थियो भने उसले कमसेकम तपाईँको हप्तामा एकचोटि खान सक्ने स्थितिमा भयो भने उसको दैनिक स्वास्थ्य स्थितिमा सुधार हुन सक्छ। उसले समयमै खोप लिन पायो, उसले चाहिँ बच्चाहरूलाई खोप लगाउन सक्यो भने त्यसको स्वास्थ्य स्थितिमा सुधार हुन सक्छ। उसले चाहिँ तपाईँको उसको छोराछोरीलाई स्कुल जाने समय निकालेर स्कुलमा पढाउन सक्यो भने मानवीय विकास सूचकाङ्कमा राम्रो हुन सक्छ।
तर पछिल्ला आँकडाहरू बेला मौका हामीले के सुन्छौँ भने गरिबीको अवस्था चाहिँ
केही केसहरू छन्, केही केसहरू तपाईँहरूले भने जस्तै छन्, जस्तो कालीकोटको केस आयो न्युट्रिसनबाट मर्यो भनेर, तपाईँको यो के अरे केही ऋण तिर्न नसकेर भनेर केही अस्ति भर्खरै सल्यानमा एउटा केसहरू आएको छ।
भोकमरी भएर सामूहिक आत्महत्या गरेका कुराहरू पनि छन् यहाँ।
त्यस्तो अवस्था छन्, नभएको होइन। तर त्यही भएर तपाईँको अब यो यसलाई चाहिँ समग्रतामा लानुपर्छ, किनभने हामीले अहिले काम गरेको अब्सोल्युट पोभर्टीको कुरा मात्रै हो। यसलाई चाहिँ त्यो भएर यो मल्टी डाइमेन्सन पोभर्टीको कुरा पनि अहिले आइरहेको छ भुटानमाहरूमा।
हजुर।
हाम्रो देशले पनि यसलाई प्राथमिकतामा राखेर अरू समग्र क्षेत्रबाट गरिबी अन्त गर्नुपर्छ, एउटा मात्रै आर्थिक पक्षबाट मात्रैले चाहिँ गरिबी अन्त नहुन सक्छ।
हस् हजुर। हस्, कार्यक्रमको समय सकिसकेको छ। यहाँले कार्यक्रममा समय दिनुभयो, यहाँप्रति हामी आभारी छौँ।
धन्यवाद, मलाई यो अवसर दिनुभएकोमा यहाँहरूलाई पनि कृतज्ञता ज्ञापन गर्दछु।
हस्, धन्यवाद। श्रोता, आज मैले नेपालमा गरिबीको अवस्था र गरिबी निवारणमा भइरहेका प्रयासबारे गरिबी निवारण कोषका प्रमुख कार्यकारी निर्देशक नहकुल केसीसँग कुराकानी गरेँ। आजका लागि कार्यक्रम द हेडलाइनर्सको समय सकिसकेको छ। थुप्रै श्रोताहरूले जिज्ञासा टिपाउनु भएको थियो। उहाँहरूको जिज्ञासा कार्यक्रमको दौरानमा उठिसकेका हुनाले मैले आजका अतिथि समक्ष राखेन। आजका लागि कार्यक्रम द हेडलाइन्सको समय सकिन्छ। आइतबार फेरि फरक विषयवस्तुसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।